साथीहरू, अनन्त नेपालमा विश्व प्रसिद्ध अन्तर्राष्ट्रिय राइड हेलिङ एप उबरको सेवा सुरु भएको छ। हालका लागि यो सेवा काठमाडौँ क्षेत्रमा उपलब्ध भइसकेको छ र आगामी दिनहरूमा नेपालका अन्य सहरहरूमा पनि विस्तार हुने अपेक्षा गरिएको छ। यस्तो अवस्थामा धेरै मानिसहरूले उबरलाई पठाओ, इनड्राइभ, याङ्गो र टुटल जस्ता लोकप्रिय राइडिङ एपहरूसँग तुलना गरिरहेका छन्। साथै उबरले नेपाली राइड हेलिङ बजारमा कतिको प्रतिस्पर्धा गर्न सक्छ भन्ने विषयमा पनि धेरै चर्चा भइरहेको छ। अब प्रश्न आउँछ, उबर वास्तवमा के हो? यसमा कसरी एकाउन्ट खोल्ने, कसरी राइड बुक गर्ने र यसका विशेषताहरू के के हुन्? यिनै सबै प्रश्नहरूको उत्तर दिनका लागि आजको यस भिडियोमा म उबर सम्बन्धी सम्पूर्ण जानकारी सरल र सजिलो भाषामा बताउनेछु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्न नबिर्स्नुहोस् र यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै उपयोगी जानकारीका लागि सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न सक्नुहुन्छ। ल साथीहरू, अब धेरै समय नलिई आजको रोचक भिडियो सुरु गरौँ।
ल त साथीहरू, त्यसको लागि पहिला प्ले स्टोर ओपन गर्नुपर्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु प्ले स्टोर ओपन गरेर देखाउन गइरहेछु। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु प्ले स्टोर, यसमा क्लिक गर्छु। क्लिक गरेँ, यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु ओपन गर्छु, यसमा क्लिक गरेँ। अब गरेपछि प्ले स्टोर ओपन भइसकेको छ। अब यहाँ सर्च गर्नुपर्छ। हेर्नु तल सर्चमा क्लिक गर्छु। यसरी तपाईँ पनि गर्न सक्नुहुन्छ। ल त हेर्नु, यसमा क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ माथि सर्च एप्स एन्ड गेम्स लेखेको, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब गरेपछि यहाँ सर्च गर्छु। के सर्च गर्नुपर्छ भने UBER DRIVER APP Uber driver app यति लेखेर सर्च गर्नुपर्छ। जस्तै हेर्नु म लेखिसकेको छु। अब लेखिसकेपछि सर्च गरेँ। अब गरिसकेपछि यहाँ आइसकेको छ। हेर्नु यहाँ कालो छ, तल UBER लेखेको छ। यो एप इन्स्टल गर्नुपर्छ। ल त हेर्नु, अब यो एप म इन्स्टल गरेर देखाउन गइरहेको छु। हेर्नु यो एपमा क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब इन्स्टलमा क्लिक गर्छु। इन्स्टल गर्नको लागि क्लिक गरेँ। अब क्लिक गरेपछि यो इन्स्टल भइसकेपछि अनि अगाडिको प्रोसेस देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु इन्स्टल भइरहेछ, इन्स्टल पनि भइसक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु ओपनमा क्लिक गरेर ओपन गर्छु। वा इन्स्टल भएर जहाँ एप रहेको हुन्छ त्यहाँबाट पनि ओपन गर्न सक्नुहुन्छ। ल त हेर्नु, अब म यहाँबाट ओपन गर्छु अनि देखाउन गइरहेछु कसरी एकाउन्ट बनाउने। ल त हेर्नु, यसमा क्लिक गर्छु, ओपनमा क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ, यहाँ हेर्न सक्नुहुन्छ।
अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ व्हाइल युजिङ the app लेखेको छ, यसमा एकचोटि क्लिक गर्नुपर्छ। जस्तै हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि
हेर्नु अलि सर्च भएर यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि
यहाँ तपाईँ आफ्नो गुगल एकाउन्टबाट पनि यो एकाउन्ट खोल्न सक्नुहुन्छ। जस्तै कन्टिन्यू विथ गुगल लेखेको छ, यसमा क्लिक गरेर जस्तै हेर्नु क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ जति तपाईँ
इमेलहरू बनाउनु भएछ ती सबै यहाँ तल देखा पर्छन्।
जस्तै यहाँ हेर्न सक्नुहुन्छ म जति इमेलहरू बनाएको छु ती सबै यहाँ देखा परिरहेको छ। यस्तै तपाईँको मोबाइलमा पनि देखा पर्छ अनि सेलेक्ट गरेर एकाउन्ट खोल्न सक्नुहुन्छ। तर पछि मोबाइल नम्बर पनि माग्छ, त्यसैले यहाँ मोबाइल नम्बर राखेर खोल्दा राम्रो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ इन्टर फोन नम्बर अरू इमेल लेखेको छ, यसमा क्लिक गरेर। ल त हेर्नु म यसमा क्लिक गर्छु अनि मोबाइल नम्बर राखेर खोल्न गइरहेछु। हेर्नु यसमा क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ मोबाइल नम्बर राख्छु अनि कन्टिन्यू लेखेको छ, यसमा क्लिक गर्छु। यसमा क्लिक गर्नुपर्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नु मोबाइल नम्बर राख्छु। र एउटा कुरा यहाँ हेर्न सक्नुहुन्छ अहिले अर्को देशको कोड छ, यहाँ नेपालको कोड हुनुपर्छ अनि अगाडि बढ्छ, अगाडि स्टेप बढ्छ, नत्र बढ्दैन। यो अहिले अर्को देशको झन्डा छ, यसमा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि
यहाँ नेपालको झन्डा ल्याउनु पर्छ।
जस्तै हेर्नु म यहाँ नेपालको झन्डा ल्याएर देखाउँछु, हेर्न सक्नुहुन्छ। यसरी तपाईँ पनि ल्याउन सक्नुहुन्छ। हेर्नु यहाँ नेपाल छ, हेर्नु यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु अनि क्लिक गरिसकेपछि यो यहाँ आउँछ। हेर्नु यसमा क्लिक गरेँ। अब गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ झन्डा आइसकेको छ, नेपालको झन्डा यहाँ आइसकेको छ अनि कोड पनि आइसकेको छ, नेपालको मोबाइल नम्बरको कोड यहाँ आइसकेको छ। यसरी तपाईँ पनि ल्याउन सक्नुहुन्छ। यदि यो आएको छैन भने अगाडि स्टेप बढ्दैन। ल त हेर्नु अब म मोबाइल नम्बर राख्छु अनि कन्टिन्यूमा क्लिक गर्छु।
ल त हेर्न सक्नुहुन्छ म मोबाइल नम्बर राखिसकेँ। अब राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्छु।
ल त हेर्न सक्नुहुन्छ अब कन्टिन्यूमा क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि म अहिले जुन मोबाइल नम्बर राखेँ त्यसमा 4 अङ्कको ओटिपी आएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको मोबाइलमा पनि आएको होला। हेर्नु वाट्सएपमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ माथिबाट यसरी गरेर यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु वाट्सएप यहाँ मेसेज आएको छ। हेर्नु यसरी तपाईँ आफ्नो वाट्सएपमा गएर हेर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज आउँछ।
हेर्नु वाट्सएप छ, यसमा क्लिक गर्छु। क्लिक गरेँ,
यहाँ हेर्न सक्नुहुन्छ वाट्सएपमा माथि नै देखा पर्छ। हेर्नु अब यो ओटिपी म त्यहाँ राख्छु। यहाँ हेर्न सक्नुहुन्छ ओटिपी यहाँ राख्ने बित्तिकै अब यस्तो देखा पर्छ। तपाईँ पनि हेर्न सक्नुहुन्छ म ओटिपी यहाँ राखिसकेँ। अब राखिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ इमेल राख्नुपर्छ एउटा, नत्र अगाडि स्टेप बढ्दै। यहाँ हेर्न सक्नुहुन्छ इमेल राखिसकेपछि हेर्नु अब यस्तो देखा पर्छ। ल त म आफ्नो इमेल राख्छु।
यहाँ हेर्न सक्नुहुन्छ इमेल राखिसकेपछि तल नेक्स्टमा क्लिक गर्छु। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ NEXT next, यसमा हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ इन्टर फर्स्ट नेम, यहाँ फर्स्ट नेम राख्नुपर्छ अनि इन्टर लास्ट नेम, यहाँ लास्ट नेम राख्नुपर्छ। ल त म फर्स्ट नेम अनि लास्ट नेम राख्छु अनि राखिसकेपछि तल नेक्स्ट लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। ल त हेर्नु
अब म फर्स्ट नेम अनि लास्ट नेम राख्छु।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नु म फर्स्ट नेम अनि लास्ट नेम राखिसकेँ। अब राखिसकेपछि
यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु तल नेक्स्ट लेखेको छ, यसमा क्लिक गर्नुपर्छ। क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि
यहाँ हेर्न सक्नुहुन्छ यहाँ I agree लेखेको छ, त्यसको दायाँ साइड टिक लगाउनेवाला छ, यसमा एकचोटि क्लिक गर्नु। हेर्नु जस्तै म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु फेरि नेक्स्टमा क्लिक गर्नुपर्छ।
जस्तै हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्यू लेखेको छ, यसमा एकचोटि क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नु welcome to Uber लेखेको छ, त्यसको तल दुईवटा अप्सनहरू छन्, त्यो भने नो थ्याङ्क्समा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ उबर राइडिङ एपमा देखिएको सबै सुविधाहरू वा फेसिलिटीहरू भनौँ यहाँ हेर्न सक्नुहुन्छ। अब एकचोटि सर्भिसेज लेखेको छ, यसमा क्लिक गर्नु। जस्तै हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ, car, bike rental, service, teens, parcel, seniors सर्भिसमा विभिन्न कुराहरू रहेको छ, तपाईँ चेक आउट गर्न सक्नुहुन्छ। साथीहरू यो उबर राइडिङ एपको फेसिलिटीहरू हो, सर्भिसहरू हो। अब साथीहरू उबर राइडिङ एपमा तपाईँ कुनै राइड बुक गर्नको लागि यहाँ एकचोटि होम लेखेको छ, यसमा क्लिक गर्नुहोला। जस्तै म क्लिक गर्छु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु माथि वेयर टु लेखेको छ, यसमा क्लिक गरेर सर्च गर्न सक्नुहुन्छ। जस्तै म सर्च गर्नको लागि क्लिक गर्छु, हेर्नु क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, हेर्नु माथि दुईवटा अप्सनहरू पिकअप now for me. जस्तै म पिकअप नाउमा क्लिक गर्छु, हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यदि तपाईँ अहिलेको लागि राइड बुक गर्न चाहनुहुन्छ भने नाउमा क्लिक गरेर अनि डनमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँ पछिको लागि राइड बुक गर्न चाहनुहुन्छ भने लेटरमा क्लिक गरेर डनमा क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ फोर मी, हेर्नु एकचोटि ब्याक बटनमा क्लिक गर्छु, क्लिक गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु माथि फोर मी लेखेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। जस्तै म क्लिक गर्छु, हेर्नु क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यदि तपाईँ आफ्नो लागि राइड बुक गर्न चाहनुहुन्छ मीमा नै रहन दिनु अनि डनमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँ साथीहरूसँग जान चाहनुहुन्छ भने ग्रुपमा क्लिक गरेर अनि डनमा क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू यदि तपाईँ अरू व्यक्तिको लागि राइड बुक गर्न चाहनुहुन्छ भने एड न्यू कन्ट्याक्टमा क्लिक गरेर अनि डनमा क्लिक गर्न सक्नुहुन्छ।
साथीहरू म यो आफ्नै लागि गरेको त्यसैले बीमा क्लिक गरेँ, फोर मीमा क्लिक गरेर राखेको।
अब साथीहरू त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु लोकेसन, यसमा क्लिक गर्नुपर्छ। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँ लोकेसन आफै ट्र्याक भएर यहाँ लोकेसन सेट भएको हुन्छ, किनकि तपाईँ एलाउमा क्लिक गर्नुभएछ। अब कहाँ जाने हो त्यो लोकेसन सेट गर्नुहोला। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ठाउँ अनुसार विभिन्न भेहिकलहरू आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। छुट्टै छुट्टै छ, जस्तै पार्सलको लागि गर्न चाहनुहुन्छ भने त्यसको छुट्टै फी दिएको छ, त्यस्तै बाइकको छुट्टै फी छ, त्यस्तै स्कुटीको छुट्टै फी रहेको छ, त्यस्तै बाइक सेभरको छुट्टै फी रहेको छ। अब तपाईँ कता जान चाहनुहुन्छ अथवा कतै पार्सल सेन्ड गर्न चाहनुहुन्छ, पठाउन चाहनुहुन्छ, त्यो अनुसार सेलेक्ट गर्न सक्नुहुन्छ। र अब यहाँ पेमेन्टको कुरा आयो भने यदि तपाईँ यहाँ क्यासमा क्लिक गर्नुहुन्छ भने तपाईँले क्यास नै भुक्तानी गर्न सक्नुहुन्छ, पे गर्न सक्नुहुन्छ। त्यस्तै अर्को तरिकाबाट पनि पे गर्न सक्नुहुन्छ। तपाईँले युपिआईको थ्रुबाट पनि गुगल पे चलाउनुहुन्छ भने त्यसबाट पनि तपाईँ पे गर्न सक्नुहुन्छ। र मैले भन्छु कि तपाईँ क्यास नै रहन दिनुहोला। अब साथीहरू सबै कुरा सेलेक्ट गरिसकेपछि अब यस्तो देखा पर्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यस्तो देखा परेपछि अब यहाँ कन्फर्म पिकअप लेखेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। जस्तै म क्लिक गर्छु, क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखा पर्छ। अब यहाँबाट चेक गर्न सक्नुहुन्छ कि राइडर कहाँ छ अनि जहाँ तपाईँ बोलाउन चाहनुहुन्छ त्यहाँ बोलाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ अहिले
राइडरलाई खोजिरहेको छ। यो एपले नजिकको राइडरलाई खोजिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु फाइन्डिङ ड्राइभर नियर बाई लेखाएको छ। अब जुन राइडरले तपाईलाई एक्सेप्ट गर्छ त्यसपछि तपाईले उसलाई अर्डर दिएर तपाईले राइड बुक कन्फर्म गरेर तपाईले राइड गर्न सक्नुहुन्छ। प्राय राइडरहरूले एक्सेप्ट त गरिलिन्छ, तर कहिलेकाहीँ मानौ कुनै राइडरले एक्सेप्ट गरेन भने त्यसैले तपाई आफ्नो ठाउँ अनुसार अलि पैसा पनि बढाउन सक्नुहुन्छ। त्यसले गर्दा राइडरहरूले एक्सेप्ट गर्ने सम्भावना धेरै हुन्छ। तर त्यसमा लेखिएको नै हुन्छ कि यहाँबाट यहाँसम्म यति रुपियाँ, यदि तपाईलाई मन छ भने बढाउनु, नत्र नबढाउनु। त साथीहरू, राइडरले अब एक्सेप्ट गरिसकेपछि तपाईको राइड बुक कन्फर्म भइहाल्छ र तपाईले राइड गर्न सक्नुहुन्छ। त साथीहरू, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला, लाइक पनि गर्न नबिर्स्नुहोला। जय नेपाल।